हेलो, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। सबैको दिनमा पनि पहिला म सेकेन्ड एडिसनको पनि बुक ल्याएको थिएँ र अहिलेको थर्ड एडिसन कस्तो छ, के छ, त्यसको बारेमा म रिभ्यू दिन चाहन्छु र तपाईहरुले लास्टसम्म हेर्नुहोला। यदि बुक किन्दै हुनुहुन्छ भने, पहिला रिभ्यू हेर्न चाहनुहुन्छ भने एकचोटि लास्टसम्म हेर्नुहोला। र यो चाहिँ सार्वजनिक व्यवस्थापनको छ पनि, पब्लिक म्यानेजमेन्टको र सब सातै प्रदेशको ऐन नियमावली तथा कोशी खण्डको खण्ड सी पनि सबै यसमा छ है त। अब म सुरु गरेँ तपाईहरुको। अब यो चाहिँ धेरै मोटो थियो कि यो दुईटा गर्दाखेरि धेरै मोटो थियो, त्यही भएर दुईटामा अब च्याप्टर 1 र च्याप्टर 2 मा चाहिँ ल्याउनु भएछ। यो चाहिँ अब कसको लागि हो त? सब्जेक्टिभ, अब्जेक्टिभ, सब इन्जिनियर र assistant sub engineer, civil fifth level र फोर्थ लेभल सबैको लागि हो। सङ्घ प्रदेश, बागमती प्रदेश, गण्डकी, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी प्रदेश, यो चाहिँ सबैको लागि हो। अब यसमा चाहिँ के के छ म हेराउन गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। प्राइस भन्नुपर्दाखेरि 1650 रुपियाँ छ। अब यसमा के के छ भन्दाखेरि पार्ट 1 मा सब इन्जिनियरको मोडेल सेट रहेको छ हैन, सब इन्जिनियरको मोडेल क्वेसन सेट, जसमा चाहिँ तपाईहरुले पाउनुहुन्छ 60वटा सेट। अनि पार्ट 2 मा के छ भन्दाखेरि objective past question solution sub engineer र एसिस्ट्यान्ट सब इन्जिनियरको, जसमा फोर्थ लेभल र फिफ्थ लेभलको चाहिँ कोशी खण्डको चाहिँ 547 पेज नम्बरदेखि 644सम्म छ। अनि त्यसपछि मधेस प्रदेशको छ ओल्ड is gold, अब फोर्थ र फिफ्थ दुवैको, गण्डकीको छ, लुम्बिनीको, यानि कि सातै प्रदेशको चाहिँ यहाँ रहेको छ। अनि त्यसपछि सेन्ट्रलको पनि छ यहाँ। अनि त्यसपछि पार्ट 3 मा चाहिँ सब्जेक्टिभ पास्ट क्वेसन पनि राखेको छ। पार्ट 3 मा subjective past question assistant sub इन्जिनियरको लागि। अब जसमा चाहिँ सब इन्जिनियर र एसिस्ट्यान्ट सब इन्जिनियरको लागि अब सेट 14सम्म यो भयो। अब दुईटै मिक्स छ यहाँ, sub engineer, sub engineer, sub engineer, assistant sub engineer। बागमतीले त धेरै एसिस्ट्यान्ट लिएको थिएन नि, पहिला मात्रै लिएको थियो, त्यही भएर यहाँ चाहिँ 3 सालदेखिको तपाईँको सब इन्जिनियरको छ। अनि अरू चाहिँ एसिस्ट्यान्टको यहाँ राखेको छ। यहाँ सेन्ट्रलमा एसिस्ट्यान्ट हुँदैन, त्यही भएर यो 3-4 सालको नयाँ सिलेबस बेस्डमा यहाँ चाहिँ सब्जेक्टिभ राखेको छ। र यसमा कस्तो छ, के छ, सबै म हेराउँछु यसमा। अब कर्णाली प्रदेशको पनि सब इन्जिनियरको 1074 पेज नम्बरमा छ हैन। अनि बागमती प्रदेशको एसिस्ट्यान्ट सब इन्जिनियर, बागमती प्रदेशको सब इन्जिनियर, अनि गण्डकी प्रदेशको सब इन्जिनियर, यसरी चाहिँ क्रमबद्ध रूपमा सेट 18वटा, सेट 18वटा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब न्युमेरिकल एन्ड डिजाइन क्राइटेरियाको लागि चाहिँ यहाँ अलरेडी छुट्टै पनि 181देखि 1282, यानि कि 100 पेजको न्युमेरिकल क्राइटेरियाको लागि पनि छ। र यसमा चाहिँ पार्ट 5 मा के छ त? Subjective model question, subjective model question for sub engineer and assistant sub इन्जिनियरको लागि मोडेल क्वेसन पनि राखेको छ यसमा। अब subjective simple question for all, sample question for all subject fourth र फिफ्थ लेभलको लागि पनि दिएको छ। र पार्ट 6 मा चाहिँ एसिस्ट्यान्ट सब इन्जिनियरको लागि मोडेल क्वेसन छ, ओब्जेक्टिभ मोडेल क्वेसन 1देखि 24वटा। र पार्ट 7 मा छ युनिट अफ मेजरमेन्ट। अब यसमा चाहिँ युनिट कन्भर्सनहरूको कुराहरू, unit of measurement of पेमेन्टका कुराहरू यो इस्टिमेसन टाइपमा सोधिरहेको हुन्छ, त्यसको बारेमा छ। र पार्ट 8 मा चाहिँ के छ त? नेपालको संविधानको सम्बन्धी जानकारीहरू। अब यसमा चाहिँ सबै पुरै संविधान त छैन हाम्रोमा। नेपालको संविधानको जानकारीमा चाहिँ फोर्थ र फिफ्थ लेभलको कुन कुन धाराहरू छ त्योहरूको बारेमा मात्रै छ यसमा। अनि सम्भावित प्रश्न क्वेसन नेपालको संविधानबाट के के छ, स्थानीय सरकार सञ्चालन ऐन 2074बाट के के सोध्ने गर्छ र भौतिक पूर्वाधार सम्बन्धी के सोध्छ, यो पनि यसमा चाहिँ आठवटा पेजमा राखेको छ। र पार्ट 9 मा चाहिँ समसामयिक घटनाक्रमहरू के के छ, अहिलेको जल्दो बल्दो समसामयिक घटनाक्रम यो पनि राखेको छ। एनपिएल सिजन 2 को पनि कुराहरू छ यसमा।
अब यसमा हेर्नु होला कस्तो छ। यो त पहिला पनि हेर्नु नै भयो होला तपाईँहरू, तर यसमा चाहिँ अब एक्सप्लानेसन पनि छ क्या। अब पहिला एक्सप्लानेसनहरू थिएन, अब हरेक तपाईँको जति पनि ओब्जेक्टिभ छ यसको चाहिँ एक्सप्लानेसन पनि छ कि। जस्तो कि तपाईँले यो चाहिँ पाउनुभयो 50वटा क्वेसन, 50वटाको एन्सर, जसमा अब चाहिँ के पाउनुहुन्छ त एक्सप्लानेसन सहित। यो एक्सप्लानेसन पढ्नुभयो भने मानव बेसको क्वेसन हो भने अब भेहिकल किन भएन, पिगमेन्ट किन भएन, थिनर किन भएन, यो सब किन भएन, त यसको बारेमा पनि अब इन्क्लुड भएको छ। यो चाहिँ राम्रो पक्ष हो। योहरू पढ्नुभयो भने, एक्सप्लानेसन पढ्नुभयो भने तपाईँहरूको डाउट पनि क्लियर हुन्छ र साथसाथै अरू क्वेसन पनि तयारी हुन्छ योबाट। अब 50वटा क्वेसन पढ्नुभयो भने पक्कै पनि यसको एक्सप्लानेसन पढ्दा 200-300 क्वेसन तपाईँको कण्ठ हुन्छ र कन्फ्युजन पनि, मेन त कन्फ्युजन पनि जान्छ। अब यसमा चाहिँ एक्सप्लानेसन सहितको आएको छ सब इन्जिनियर र एसिस्ट्यान्टको। र अब अगाडिको हेर्नु होला, किनकि आजकल ओभरसियर पढेकाहरू अब दुइटैमा इक्जाम दिन्छ नि त इन्जिनियर पढेकाहरू, त्यही भएर अब दुइटैको कम्बाइन एउटैमा छ। पछाडिको अब यहाँ चाहिँ इक्जामहरू भएको, जसमा चाहिँ तपाईँको जीकेहरू पनि इन्क्लुड भएकोहरू पनि छ। अब यहाँ हेर्न सक्नुहुन्छ सबैको एक्सप्लानेसन राखिदिनु भएछ। सेट 54, सेट 59, यो सेटहरू भयो, यहाँ हेर्न सक्नुहुन्छ। र अब 673 देखि के हेर्न सक्नुहुन्छ भन्दाखेरि मोडेल क्वेसन सुरु भयो। यो चाहिँ पाँचौँ तहको यो चाहिँ मोडेल क्वेसन अब प्रदेश वाइज सुरु भयो यसमा। अनि त्यसपछि यसमा त त्यही छ, यहाँसम्म तपाईँको 64वटा सेट र त्यसपछि मधेस प्रदेशको यसमा आयो हैन। अनि त्यसपछि यो बागमती प्रदेशको ल्याब टेक्निसियनको पनि आयो र बाँकी सब्जेक्टिभ कुराहरू अर्को अर्को बुकमा छ। दुईटा सिरिजमा ल्याउनु भएछ यसमा, थर्ड एडिसनकै सिरिजमा दुईटा बुकमा ल्याउनु भएछ यो क्वेसन ब्याङ्कको लागि। अब अर्कोमा सेम त्यही प्राइसमा यो दुईटा बुक पाउनुहुन्छ। र यसमा चाहिँ तपाईँको के के इन्क्लुड छ भन्दाखेरि अगाडिको जति उता छुटेको त्यो चाहिँ यता इन्क्लुड भएछ। अब जस्तो कि यो अब्जेक्टिभहरू जति पनि प्रदेशको बाँकी थियो यो चाहिँ यसमा छ हैन। र अर्को सब्जेक्टिभ पनि हेराउन गइरहेको छु म। अब यहाँदेखि फेरि सेन्ट्रलको पिएससीको ओल्ड क्वेसन आयो। अब सेन्ट्रलमा पनि सोधेको क्वेसनहरू यहाँ पाउनुभयो। अब यो कुराहरू तपाईँको सब्जेक्टिभमा आउँछ, सब्जेक्टिभको क्वेसनको सोलुसन हो यहाँदेखि। यहाँ हेर्न सक्नुहुन्छ यो सेट 1 बागमती प्रदेशको। अब सब्जेक्टिभमा के सोधेको थियो, describe the reinforce over reinforce balance section, यो फिगर बनाएर त्यसरी यो चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। What are the equipment फिल्डमा कुन कुन इक्विपमेन्ट युज हुन्छ यसरी डिस्क्राइब गरिदिए पनि हुन्छ। वेयर र नोचको बारेमा डिफरेन्स, यसरी चाहिँ सब्जेक्टिभको पनि छ यसमा। र अर्को चाहिँ यो चाहिँ बागमती प्रदेशको सब्जेक्टिभ यहाँ हेर्न सक्नुहुन्छ, सबै सब्जेक्टिभ सोलुसन छ। अहिले गण्डकी प्रदेशमा ट्याक्कै अलिकति रिफ्रेस भएर जम्मै प्रिभियस इयर क्वेसन पनि यदि पढेर जानुभयो भने धेरै कुरा फस्न सक्छ त्योबाट। र अगाडि म हेराउन चाहे तपाईँको योहरू फुटिङहरूको कुराहरू पनि छ। यो चाहिँ 17 लुम्बिनी प्रदेशको चाहिँ सब्जेक्टिभमा सोधेका कुराहरू छ यो 81 सालमा। अनि न्युमेरिकल पोर्सनको लागि पनि यहाँ छ। न्युमेरिकल पोर्सनको लागि इक्जाम्पलहरू सबै के के सोध्न सकिन्छ हैन, त्यस्ता कुराहरू एक्सप्लानेसन, बर्नौलिज इक्वेसनबाट कस्तो न्युमेरिकल आउन सक्छ त्यस्ता कुराहरू पनि छ। अनि आरसिसीको डिजाइनको बारेमा पनि यहाँ राख्नुभएछ सरहरूले। योहरू आरसिसीका क्वेसन यदि न्युमेरिकल आयो भने यस्ता क्वेसनहरू आउन सक्छ। त्यही भएर धेरै छ, तपाईँहरू पढ्नुभयो भने सकिन्छ, नसकिने होइन, लाग्नुपर्छ। जबसम्म नाम निस्किँदैन तबसम्म लाग्नुपर्छ। यतिको कन्टेन्ट भएको पढ्दाखेरि पक्कै पनि यतिको पढ्दाखेरि त नाम निस्किहाल्छ। यो चाहिँ सेट 9को। अब यहाँ चाहिँ स्याम्पल क्वेसनहरू पनि छ। यो पनि स्याम्पल क्वेसनहरू भयो, छुट्टा छुट्टै सब्जेक्टिभ क्वेसन, स्याम्पल क्वेसन हरेक सब्जेक्टको। यो पनि प्र्याक्टिस गर्नुहोला। र यो चाहिँ एसिस्ट्यान्ट सब इन्जिनियरको पनि छुट्टै छ सेटहरू। हुने जतिको एक्सप्लेनेसन यसमा पनि छ। यो भइहाल्यो तपाईँको एसिस्ट्यान्ट सब इन्जिनियरको। त्यसपछि संविधानका क्वेसनहरू पनि छ यहाँ। नेपालको संविधानको प्रस्तावनामा कतिवटा वाक्यहरू छन्, यस्ता कुराहरू छ यहाँ। अब यसमा चाहिँ यो सरहरू कुन कुन यसमा चाहिँ कुन कुन मिलेर लेख्नु भएको छ भन्दाखेरि इन्जिनियर विनोद पुन, इन्जिनियर खेमराज सिजापति सर। अब उहाँ दुईजनाले निम्सको टिमले चाहिँ लेख्नु भएको छ। र यो एडिसन तपाईँहरूले जसले लिइसक्नुभयो उहाँहरूलाई कस्तो लाग्यो, कहाँ कहाँ चाहिँ करेक्सन गर्नुपर्ने छ, केही छ भने मलाई चाहिँ सिधै फेसबुकतिर पनि म्यासेज गर्नुहोला। आगामी दिनहरूमा पनि म चाहिँ सजेस्ट गरिरहेको हुन्छु के गर्दा ठिक होला। त्यही भएर अब यसमा चाहिँ तपाईँहरूको पब्लिक म्यानेजमेन्टको लिनु पर्दाखेरि यसमा चाहिँ अब तपाईँको कोशी प्रदेशको खण्ड सी पुरै आउने भयो, सातवटै प्रदेशको ऐन नियमावली इन्क्लुड हुन्छ जिकेमा, त्यो पनि आउने भयो। सङ्घ प्रदेश र स्थानीयको धन रावत सरले लेख्नु भएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के के छ भन्दाखेरि यहाँ तपाईँको सब टपिक वाइजै छ। यहाँ चाहिँ तपाईँको अफिस म्यानेजमेन्टका कुराहरू पनि छ, अफिस म्यानेजमेन्टका कुराहरू भयो होइन, पब्लिक म्यानेजमेन्टका। अब यसमा क्वेसनहरूदेखि लिएर सबै छ। यति पढ्नुभयो भने तपाईँको अब कुनै पनि प्रदेशको चाहिँ ऐनहरू कतैबाट तपाईँलाई ल्याउनु पर्दैन, यसबाटै पढे भइहाल्यो। हुन त ऐनहरू वेबसाइटमा पनि छ, तर यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पब्लिक म्यानेजमेन्टका कुराहरू भयो, सार्वजनिक व्यवस्थापन र ऐनहरू। हस्त साथीहरू, तपाईँहरूले यदि बुक लिनुभएछ भने एउटा जेन्युन चाहिँ कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो बुक लाग्यो मार्केटमा योभन्दा। अब तपाईँहरूलाई सब्जेक्टिभ पोर्सनकै मात्रै चाहिएको छ भने निम्सले पहिला पनि सुरुमै निकाल्नु भएको छ सब्जेक्टिभ, त्यो पनि लिन सक्नुहुन्छ। त्यो मैले पनि सुरुमा हेरेको थिएँ, त्यो धेरै राम्रो बुक मलाई पनि लागेको थियो सब्जेक्टिभ बुक। र यो दुईवटा चाहिँ क्वेसन ब्याङ्क टाइपको भयो। सब्जेक्टिभ फुल्ली इच च्याप्टरको लिनु हो भने त्यो पनि राम्रो बुक छ है त। हस्त साथीहरू, धन्यवाद।